आगामी फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा निर्वाचनमा कुल 120 दलले सहभागिता जनाउने भएका छन्। निर्वाचन आयोगले निर्वाचनमा भाग लिने प्रयोजनका लागि गरेको दल दर्ता आह्वानमा 119 दलबाट 120 वटा निवेदन परेका छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिवर्तित अवस्थामा बनेको वर्तमान अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेर तत्कालीन समयमा प्रतिनिधि सभाको विघटन गरी चुनावी तयारी अगाडि बढाएको हो। सोही अनुसार निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनदेखि दल दर्ताको काम सम्पन्न गरिसकेको छ। जस अनुसार विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सबै 14 दलसहित 120 दल निर्वाचनको मैदानमा होमिएर आफूलाई जनतामा परीक्षण गराउन तयार देखिएका छन्। दल दर्ताको अन्तिम मिति गत आइतबारसम्म 14 दलबाट 2 वा त्यसभन्दा बढी दल मिलेर एकल चुनाव चिन्ह लिने गरी 6वटा निवेदन परेका छन् भने तिनैमध्ये 9वटा दलले छुट्टा छुट्टै निवेदन पनि आयोगमा बुझाइसकेका छन्। यस्तै त्यसबाहेक एक्लै चुनाव लड्ने गरी 105 दलबाट प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन आएको आयोगले जनाएको छ। यसपटक पुराना राजनीतिक शक्तिलाई चुनौती दिन एक महिना यता मात्रै दर्ता भएका 25 दल पनि निर्वाचनमा होमिँदैछन्। त्यसबाहेक आयोगमा दर्ता रहेका अन्य दल पनि चुनावमा जाने तयारीमा छन्। आयोगमा रहेको दल दर्ताको संख्या 143 पुगेको छ भने आयोगमा दर्ता भएका दलले निर्वाचनमा भाग लिन छुट्टै दल दर्ता गर्नुपर्ने प्रावधान अनुसार 1 देखि 14 मङ्सिरसम्मको समय आयोगले तोकेको थियो। यो अवधिमा परेका निवेदनमाथि अब छानबिन गरी आयोगले अन्तिम सूची राजपत्रमा प्रकाशन गर्ने प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले 120 दल दर्ताका निवेदन र एकल चुनाव चिन्ह लिने गरी परेका 6वटा निवेदनमा अध्ययन गरी मङ्सिर 20 गतेसम्म निर्णय दिनेछ। आयोगले व्यस्त तालिकाकै साथमा काम अघि बढाएको पनि भट्टराईले जानकारी दिनुभयो।
14 गतेसम्म निर्वाचन प्रयोजनका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता अवधि थियो। त्यो अवधिमा कुल 120वटा दलहरू दल दर्ताका लागि निवेदन प्राप्त भएका छन्। त्यसमध्ये त्योचोटि केही दलहरू संयुक्त रूपमा एउटै निर्वाचन चिन्ह लिएर प्रतिस्पर्धामा जाने गरी पनि सूचीहरू दर्ता भएका छन्। ती सबैमा छानबिन गरेर निर्वाचन आयोगले यही मङ्सिर 20 गतेसम्ममा उहाँहरूको विषयमा निर्णय दिन्छ। त्यसपछि समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने काम चाहिँ 21 गतेबाट सुरु हुन्छ। निर्वाचन आयोगको एउटा व्यस्त कार्यतालिका छ, सोही बमोजिम कार्यक्रमहरू अगाडि बढिरहेका छन्, निरन्तर बढिरहन्छ।
यसपटक निर्वाचनमा भाग लिन राजनीतिक दलहरूको उत्साहजनक उपस्थिति देखिएकोले नयाँ पुराना सबै दललाई सहजीकरण गरेको आयोगको जिकिर छ। अहिले पहिलोपटक सहभागी हुन लागेका 26 नयाँ दल छन्, जसमध्ये धेरैजसोले संगठन विस्तारसँगै चुनावी गठबन्धन र सहकार्यको रणनीतिका साथ चुनावी तयारीमा पनि उत्रिसकेका छन्। यसपटक कैयौं दलहरूसँगै मतदाता र मतदान स्थल तथा केन्द्र पनि थपिँदैछ। गत निर्वाचनमा 1,79,88,570 जना मतदान हुँदा 10,892 मतदान स्थल र 22,227 मतदान केन्द्र रहेकोमा यसपटक 8 लाख बढी मतदाता थपिएसँगै 75 मतदान स्थल र त्यसको दोब्बरदेखि तेब्बर मतदान केन्द्र पनि थप हुनेछन्। यसपटक थपिएका 8,37,094 मतदाता सबै कायम रहेको अवस्थामा मतदाताको संख्या 1,90,05,314 पुग्नेछ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार दल दर्ता र मतदाता नामावली सङ्कलनसँगै आयोगले अहिले पहिलो चरणको काम करिब करिब सम्पन्न गरिसकेको छ। आयोगले निर्वाचन सामग्री खरिदका लागि पनि टेन्डर प्रक्रियाको अन्तिम चरणमा पुगिसकेको बताउँदै सूचना अधिकारी घिमिरेले अब आयोगले दोस्रो चरणको काम अन्तर्गत समानुपातिक तर्फको मतपत्र छपाईको कामदेखि मतदाता शिक्षा तालिम जस्ता कामहरू सुरु गर्ने जानकारी दिनुभयो।
पहिलो चरणको करिब करिब तयारी निर्वाचन आयोगले सम्पन्न गरिसकेको अवस्था देखिन्छ, किनभने हामीले सबैभन्दा मतदाता नामावलीको तयारी र राजनैतिक दल व्यवस्थापनको तयारी, सामग्रीहरूको व्यवस्थापनको तयारीका कुराहरू चाहिँ पहिलो चरणमा हामी गर्छौँ। र अब मतदाता नामावली पनि हामी करिब करिब अन्तिम चरणमा पुगिसकेका छौँ। अब पौषको 15 अन्तिम मतदाता नामावली सार्वजनिक हुन्छ। राजनीतिक दलहरूको पनि निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने काम पनि सम्पन्न भएको अवस्था छ। अब यस पछाडि समानुपातिकको मतपत्र छपाईको तयारी हुन्छ। त्यसले गर्दा हामी सामग्रीहरूमा पनि अब अन्तिम चरणमा अब टेन्डर प्रक्रियामा जाने जाने अवस्था छौँ। किन 1 विक हामी टेन्डर प्रक्रियामा जान सक्छौँ। अब त्योदेखि बाहेकको दोस्रो चरणमा हामी चाहिँ अब निर्वाचन आयोगको कार्यालयहरू खोल्ने, स्थानीय स्तरमा निर्वाचन प्रचार प्रसारका कार्यक्रमहरू अगाडि बढाउने, मतदाता शिक्षा कार्यक्रम तालिम सञ्चालन गर्ने, यी कुराहरू चाहिँ अब प्रायोरिटीमा परेको।
यता आयोगसँगै सरकारले पनि निर्वाचनको आन्तरिक तयारी तीव्र पार्दै गएको छ। सरकारले अहिले निर्वाचन सुरक्षादेखि कार्ययोजना निर्माण गरी तत्तत निकायमा पठाउने काम गरिरहेको बताउँदै सरकारका प्रवक्ता एवं सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले विगतमा वातावरण नबनेको भन्दै निर्वाचनका लागि विभिन्न आशंका हुने गरेकोमा अब त्यो सबै चिरिसकेको र निर्वाचनका लागि विश्वस्त वातावरण बन्दै गइरहेको जिकिर गर्नुभयो।
निर्वाचन आयोगले आफ्नो काम धमाधम अगाडि बढाएको छ। राजनीतिक दलहरूले दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्। अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाख भन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके। सुरक्षा निकाय निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर तत्त निकायमा चाहिँ त्यो योजना चाहिँ पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको माहौल थप अगाडि बढाउन र अब चुनावको वातावरण झन थप स्पष्ट बन्दै गइसकेको छ।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी समूहले थालेको आन्दोलनले गत भदौ 24 गते तत्कालीन सरकार बहिर्गमनमा परेपछि सिर्जित विषम परिस्थितिको सामना गर्न निर्मित वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचनको नयाँ मिति घोषणा गरेको थियो। सोही निर्वाचनका लागि सरकार, निर्वाचन आयोग, राजनीतिक दल, सुरक्षा निकाय लगायत सम्बद्ध निकाय सबै आवश्यक तयारीमा व्यस्त छन्। यसपटक परिवर्तित माहौलमा मौकाको फाइदा उठाउने लक्ष्यका साथ 26वटा नयाँ दलसहित कुल 120वटा दल निर्वाचनमा होमिँदैछन्। यिनीहरू दलसँगै यसपटक 8 लाख बढी मतदाता पनि यो निर्वाचनमा सहभागी हुँदैछन्। सुरुवातमा दलहरूका गतिविधिले निर्वाचनको माहौल बन्न नसकेको जस्तो देखिए पनि सरकारको निरन्तर परामर्श र छलफलले दलहरू तयार बनेसँगै निर्वाचनको वातावरण पनि बन्दै गएको देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।